गत सोमबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ गराउनेहरू फेरि सक्रिय भएको आरोप लगाए। उज्यालो नेपालका नायक समेत भनेर चिनिने घिसिङले किन यसरी पत्रकार सम्मेलन नै गरेर आफ्नै कर्मचारी र पूर्व कर्मचारी विरुद्ध अभिव्यक्ति दिए त? भविष्यमा देशलाई विद्युतमा आत्मनिर्भरतर्फ उन्मुख गराउने प्रयास भइरहेका बेला यस्तो असहयोग भएकाले बाध्य भएर सार्वजनिक अभिव्यक्ति दिनु परेको कार्यकारी निर्देशक घिसिङको भनाइ छ। माउन्टेन टेलिभिजनको चर्चित कार्यक्रम खरो प्रश्नमा बिहिबार कुरा गर्दै कार्यकारी निर्देशक घिसिङले कसैको नाम नलिई विगतमा लोडसेडिङ गराउने तत्त्वहरू आफूलाई असफल बनाउन लागि परेको समेत गुनासो गर्नुभयो।
अनि यो कस्तो भने अब यो एउटा होल टिम वर्कले काम गर्ने हो। विद्युत प्राधिकरणभित्र ठुलो टिम छ। अब यो टिमलाई नै हेरेसमेन्ट गर्ने किसिमका विभिन्न किसिमका प्रचारबाजीदेखि लिएर उजुरी गर्ने, त्यो विभिन्न किसिमका थ्रेटहरू दिने यस्ता कामहरू भइरहेको हुनाले यसलाई यो जुन विगतका जुन हिसाबले विद्युत प्राधिकरणलाई
हुन त यसअघि पनि त्यहीँभित्रका कर्मचारीले कार्यकारी निर्देशक घिसिङलाई असहयोग गर्दै आएका छन्। प्राधिकरणको आधिकारिक ट्रेड युनियनका अध्यक्ष जनार्दन भट्टराईले केही समय अघि पछिल्लो समय विद्युत प्राधिकरणलाई घाटामा लैजान खेल भएको भन्दै घिसिङ विरुद्ध प्रचारमा उत्रिएका थिए। 2 वर्ष अघि पनि कर्मचारी सरुवा गर्दा उनकै नेतृत्वमा आन्दोलनको प्रयास भएको थियो। त्यसैगरी अहिले भट्टराईले ट्रक लाइन लिएका 5 उद्योगले महसुल बापत बुझाउनु पर्ने करिब 4 अर्ब मिना गर्न प्राधिकरण व्यवस्थापन लागेको तथा कार्यकारी निर्देशकले वार्षिक 60 लाख भत्ता बुझेको लगायतका आरोप समेत लगाएका थिए। कार्यकारी निर्देशक घिसिङको अहिलेको पछिल्लो भनाइ पनि यिनै भट्टराई र काङ्ग्रेस निकट कर्मचारी विरुद्ध भएको स्रोतको भनाइ छ। तर कार्यकारी निर्देशक भने कसैले चाहँदैमा अब नेपालमा लोडसेडिङ नहुने बताउँछन्।
एउटा समाप्त हुने अवस्थामा पुगिसकेको अवस्थामा हामीले रिभाइभ गरेका छौँ। यस्तो टिमलाई हेरेसमेन्ट गर्ने विगतका र विद्युत प्राधिकरणभित्रकै केही चाहिँ त्यस्ता संरचनाहरूबाट काम भइरहेको भन्ने हामीले महसुस गरेर त्यसलाई चाहिँ हामीले पब्लिक गरेको मात्रै हो। त्यसको मतलब लोडसेडिङ भइहाल्छ भन्ने होइन।
देशमा विगतमा 18-18 घण्टा लोडसेडिङ हुँदा उद्योग धन्दादेखि मानिसहरूको जनजीवन समेत प्रभावित भएको थियो। तर घिसिङ प्राधिकरणमा कार्यकारी निर्देशक भएर आएपछि नेपालको अर्थतन्त्रदेखि अन्धकार नेपालको कहाली लाग्दो दिनबाट नेपाल मुक्त भएको छ। यो सफल व्यक्तित्व अर्थात् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई असहयोग गर्न अहिले विभिन्न व्यक्तिहरू लागि परेको भन्दै सबै सचेत हुनुपर्ने सरोकारवालाहरू बताउँछन्।